धन्यवाद हजुरआमालाई। उहाँले चाहिँ काठमाडौँ वडा नम्बर 3 दक्षिणकाली भङज्याङबाट हुनुहुनेछ। उहाँको नाम चाहिँ कान्छी खत्री हुनुहुन्छ। उहाँको उमेर चाहिँ 76 वर्ष हुनुहुन्छ। अनि तपाईँको सहयोगको लागि धेरै धेरै धन्यवाद। अनि विगतको 1-2 वर्ष अगाडिबाट चाहिँ म दिपा, पहिले म तपाईँहरू जस्तै थिएँ, अहिले उभिन पनि सक्दिनँ। कोही छैन मेरो, बा आमा को होलान् केही नै थाहा छैन। आश्रममा हुर्केकी हुँ। म चाहिँ प्यारालाइज छु अनि आफैले पैसाहरू म्यानेज गर्दै घर चलाइरहेको छु अनि थेरापीहरू पनि गरिरहेको छु चाँडो रिकभर हुन सकोस् भनेर। उनीहरूको देख्दाखेरि नि आफ्नो पनि मम्मी बाबा भइदिएको भए अहिले कहाँतिर पुग्थेँ म, सायद मेरो सपनाहरू पनि छिटै पुरा हुन्थ्यो होला मम्मी बाबाको सहयोगले गर्दा भन्ने छ।
यो कन्डिसन हुनुभन्दा अगाडि चाहिँ तिम्रो सपना के थियो?
मेरो सपना चाहिँ लयर भन्ने, लयर कि त फेसन डिजाइनर थियो सेकेन्ड अप्सन, तर धेरै मन चाहेको चाहिँ लयर थियो।
लयर बन्नु। यसरी अरू मान्छेको सहारामा हिँड्नुपर्छ। अब ओह्रालेपछि बहिनी आफै जानुहुन्छ?
हजुर।
अनि टोइलेटमा चाहिँ फेरि उचाल्नुपर्छ कि?
हजुर, उचाल्नुपर्छ।
बहिनीको कोठा यस्तो छ, बहिनीको दराज त्यो भयो, बेड यो भयो, बहिनीको बेड यो छ।
कुर्दा कुर्दा नै अनि एउटा खुट्टा चल्न छोडिसकेको थियो। अनि अपरेसन पछि सायद चल्छ कि भन्ने थियो, तर फेरि दुइटै अब त्यस्तो भयो। अनि त्यही त्यस्तै हो। अनि एक महिना जति त्यही थेरापी गऱ्यौँ, अनि त्यसपछि नेपाल आएको। पहिला चाहिँ म बेडको बेडमै हुन्थेँ, सिधा गर्न मिल्थेन। त्यो सिधा यसरी बस्ने बित्तिकै लाराकुरो गरेर सिधै बेडमा पल्टिन्थेँ। अनि पछाडि चाहिँ एकजना बस्ने पर्थ्यो, सहारा गर्नु पर्थ्यो। अहिले चाहिँ आफै गर्न सक्छु। यति सबसम्म सबै सेन्सहरू छ, सबै मुभमेन्ट गर्न।
तलको चाहिँ केही पनि छैन।
हजुर, तलको चाहिँ छैन।
अनि बहिनीको सिलाइ मेसिन त्यो हो।
यदि मेरो आफ्नो कोही भएको भए पनि सायद अहिलेसम्म पुरा भएर नि यस्तो अवस्थामा नि हुन्थेन होला सायद, अनि धेरै अगाडि बढ्थ्यो होला। तर अनि यदि तपाईँहरूलाई पनि सहयोग गर्नु मन छ भने चाहिँ तपाईँहरूले गरिदिनु होला। अनि त्यो सहयोगले नै मेरो भविष्य बन्छ भन्ने आशा गर्दछु। अनि सबै दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। सपनाहरू धेरै छन्, आफ्नै खुट्टामा उभिनु छ।
दर्शकवृन्द नमस्कार। आज मैले सदाका कार्यक्रमहरूभन्दा अलि फरक विषयवस्तुमा कार्यक्रम लिएर तपाईँहरूमाझ आएको छु। सधैँ हाम्रो समाजका ज्येष्ठ नागरिकहरूका दुःख सुखका कुरा प्रस्तुत गर्दै आइरहेको मैले आज भने शारीरिक रूपमा अशक्त भएकी एकजना बहिनीको आवाज लिएर तपाईँहरूमाझ प्रस्तुत भएको छु। आजभन्दा 25 वर्ष अगाडि तनहुँको दमौली गलबेसीमा जन्मेर 1.5 वर्षको हुँदा आमा बितेको र बाबा को हो भन्ने अत्तो पत्तो केही नभएको र आमा बितेपछि 4 वर्षसम्म हजुरआमाले हुर्काएको र 4 वर्षको उमेरमा आश्रमको शरण पर्न परेको, आश्रममा पनि धेरै कष्ट भोग्न परेको र 18 वर्षको उमेरमा आश्रम छाड्नुपर्ने नियम भएकोले आफूले पनि छाडी अन्तै कोठा लिएर बसेको बेला ढाडमा स्पाइरल ट्युमर भएर त्यसको अपरेसन भारतमा लगी गरेको र आफ्नो यो अवस्था भएको बताउने बहिनी हाल ढाडको नियमित थेरापी गर्नुहुँदो रहेछ। यदि मेरा पनि बाआमा भएको भए म लयर हुन्थे नि भनेर मन खिन्न पार्नुभएकी बहिनीले फेसन डिजाइनर कोर्स गरेर आफ्नो अबको लक्ष्य विभिन्न ड्रेस तयार गरी अनलाइन व्यापार गर्ने रहेछ। बहिनीलाई आफ्नो लक्ष्यमा पुग्न सहयोगी हातहरूको खाँचो छ। त्यो खाँचो पुरा गरिदिने सहयोगी मन भएका हातहरू छिट्टै भेटिउन् र बहिनीको स्वास्थ्य लाभको कामना र अनलाइन व्यापारको लागि शुभकामना दिँदै यस्तै सेवा गर्ने मन सधैँभरि भइराखोस्। तपाईँलाई पनि धेरै शुभकामना। अघि तिमीले नभनेको मैले देखेको अर्को समस्या देखाएँ, फेरि यो पनि म दर्शकहरूलाई देखाउँछु। धेरै ठुलो बजेटको कुरा होइन, सानो बजेटको कुरा हो। यो ढोकामा उक्लने ठाउँमा बहिनीले आफैले उचाल्न सक्ने, झिक्न मिल्ने फलामको यो उचाइ बनाइदियो भने बहिनी आफै हिँड्न सक्नुहुन्छ, आफै जान सक्नुहुन्छ।
नमस्ते, म कलाकार आकाश श्रेष्ठ र यो च्यानल सिबी भुर्तेललाई हजुरको लाइक र सेयर चाहिएको छ र अवश्य पनि गर्नुहोला।
Please like, share and subscribe CB Bhurtel.
YouTube channel CB भुर्तेललाई subscribe गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कतिवटा राम्रो राम्रो प्रोग्रामहरू छ, त्यसलाई सेयर पनि गरिदिनु होला। Thank you.
Please like, share and subscribe CB Bhurtel.
र तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब सिबी भुर्तेल। यो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। Thank you.
CB Bhurtel YouTube च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।